मान्छेको कुरा काट्नु र मान्छेको खुट्टा तान्नु पनि एउटा सीमा हुन्छ। तपाईले व्यक्तिलाई योभन्दा पहिला पनि धेरै पटक देखिसक्नु भएको छ। यिनी व्यक्तिलाई हेर्नुहोस् एकपटक, यिनी कहिले रवि लामिछानेको खुट्टा तान्छन् त कहिले बालेन शाहको। हो, यिनी आफ्नो पार्टीगत रूपमा कुनै पार्टीमा यिनी आबद्ध होलान्, हामीलाई त्यो कुरासँग सरोकार छैन। एउटा देश निर्माणको लागि हैन, एउटा आफ्नो नगर एउटा निर्माणको लागि एउटा स्वतन्त्र ढङ्गले जितेर आएका बालेन शाहको कुरा यिनले कस्तो तरिकाले काट्दैछन्, हजुरलाई कस्तो लाग्छ? जसले एउटा मेयरले गर्न सक्ने पुरै कर्तव्यलाई एउटा गरेर यिनले देखाइदिएका छन् कि एउटा मेयरले पनि एउटा नगरको निम्ति हैन एउटा आफ्नो कर्तव्य कहाँसम्म गर्न सक्दो रहेछ र कहाँसम्म चाहिँ विकास गर्न सक्दो रहेछ भनेर बालेन शाह भनेको एउटा देशको अहिलेको एउटा राम्रो उदाहरण हुन्। तर यिनी कसैको कुरा काट्न पनि पछि हट्दैनन्, तपाईहरुलाई थाहै छ। यिनी व्यक्तिलाई तपाई के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्न तपाईहरुले नभुल्नुहोला। के बालेन शाह नराम्रै हुन् त? तपाईको प्रतिक्रिया, तपाईको राय के छ?
शाहको कार्यक्षेत्र कति हो? बालेन शाहको कार्यक्षेत्र भनेको काठमाडौँ महानगरपालिकाको 32वटा वडाभित्र होइन। एउटा काठमाडौँ महानगरपालिकाको एउटा मामुली एउटा मेयरले चर्चामा आउनलाई त्यो लेख्ने हैसियत, त्यो औकात, उहाँले भनेको जस्तै गरी रोजगारी दिन सक्ने त्यो हैसियत उहाँको हो र? त्यसैले औकातभन्दा माथि उठेर कोही कसैले केही बोल्यो भने चर्चामा आउनको लागि, फगत चर्चामा आउन कसैले केही बोलिदियो भने त्यस्ता कुरालाई हामीले चाहिँ अब तपाईँको चाहिँ म भ्यालु दिन्न। सत्य कुरा के हो भने अब मान्छेहरू के भन्छन् भने डोनाल्ड ट्रम्पले चाहिँ अब आप्रवासीहरूलाई निकाल्दैछ, यो मान्छे काम लाग्ने रहेनछ भन्छन्। आज डोनाल्ड ट्रम्पले राष्ट्रवादको एउटा चाहिँ जुन उभार उहाँले ल्याउनु भएको छ होइन, त्यसको असर अरू देशमा पनि देखिएको छ। अहिले पोर्चुगलतिर हेर्नुहोस्, पोल्यान्डतिर हेर्नुहोस् होइन, क्यानाडातिर हेर्नुहोस्, पिआरको कार्यक्रम बन्द गर्ने, अब चाहिँ आप्रवासीहरूलाई चाहिँ नदिने भन्ने खालको एउटा राष्ट्रको चाहिँ राष्ट्रवादको अन्तर्राष्ट्रिय जागरण, पुनर्जागरण चाहिँ डोनाल्ड ट्रम्पबाट भएको छ होइन। अब व्यक्तिगत रूपमा हेर्दाखेरि हुन त मैले कुनै डिबीको लागि पिआरको लागि एप्लाई गरे पनि छैन होइन, मलाई त्यो आवश्यकता पनि छैन। मलाई यसो 2-4 महिना 10-20 दिन यसो घुम्नको लागि ल भाइ भनेर मलाई भिसा दियो भने हाँसी खुसी गएर हेरेर विकास के छ गएर खुरुर आफ्नो देशमा आउने मान्छे हो म। मलाई कुनै डिबी एप्लाई गर्नु छैन, पिआर पनि लिनु छैन होइन।
भनेको बालेन शाहले चाहिँ जो डोनाल्ड ट्रम्पलाई जुन खालको पत्र लेख्नुभयो त्यो चाहिँ आफू चर्चामा आउनका लागि।
होइन के को हैसियत भन्ने बालेन शाहको पत्रको त्यो कुन चाहिँ छाप छ, कुनै लेटर हेडमा लेखेको छ भने एउटा फेसबुकमा कुनै मान्छेले सनकमा आएर स्ट्याटस लेख्यो भने त्यसको अर्थ के क्या? न देशको प्रधानमन्त्रीले बोले हो, न गृहमन्त्रीले बोले हो, न नेपालको कुनै मुख्य सचिवले बोले हो। एउटा काठमाडौँ महानगरपालिका एउटा मामुली एउटा मेयरले स्ट्याटस लेखेको कुरालाई बहस गरिरहनु आवश्यक छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजेको भने त्यो बालनजीले भनेको विषयमा त्यो उहाँको व्यक्तिगत निजी विचार हो, उहाँलाई आफ्नो अधिकार चाहिँ लेख्नुभयो होला। तपाईँहरू जस्तो मिडियाले त्यसलाई चाहिँ हाउगुजी बनाउनु त नराम्रो कुरा हो होइन। त्यसले गर्दाखेरि नेपालमा तपाईँको चाहिँ अब भनिन्छ नि त, हामीलाई आप्रवासीलाई अप्ठ्यारो हुन्छ नि, नेपालीहरू पनि त्यहाँ परेछन्, कति डिपोर्ट भएका छन्, इन्डियातिरबाट पनि तपाईँको इन्डियाका मान्छे पनि बाहिर ल्याएर बाहिरबाट छोडिदिएको छ इन्डियामा ल्याएर होइन। डोनाल्ड ट्रम्पले अमेरिकाको हितमा काम गर्छ क्या, सी जिनपिङले चाइनाको हितमा काम गर्छन्, पुटिनले तपाईँको चाहिँ रसियाको हितमा काम गर्छन् क्या। थोडा हामी नेपाली नेता हो र चाइनाको हितमा काम गर्ने, अमेरिकाको हितमा काम गर्ने, भारतको हितमा काम गर्ने, यी दलालहरूले अरूको हितमा काम गर्छन्, हाम्रो देशको माया गर्दैनन्। त्यसले गर्दाखेरि हामीले अब यो देशलाई केन्द्रबिन्दु बनाएर काम गर्नुपर्छ। नेपाली जनताको हितमा काम गर्ने शासकवर्ग हामीलाई आवश्यकता छ क्या। त्यसले गर्दाखेरि के भयो त, हामी आफै स्वावलम्बी भयौँ, हामी स्वाभिमानी भयौँ, हामी आत्मनिर्भर हामी भयौँ भने हामी अमेरिका किन जानु पर्यो, डिबी किन भर्नु पर्यो? त्यसले गर्दाखेरि उहाँले अमेरिकाले बन्द गरिदियोस्, सबैले बन्द गरिदियोस्, यहीँ देश बन्छ भन्ने बालनजीको कुरा ठिक हो होइन। त्यसको लागि उहाँले के गर्नुहुन्छ त? उहाँको भिजन के छ त? मेयर भएर मेयरको ठाउँमा बस्नु न तपाईँ प्रधानमन्त्री बन्नुभयो, पार्टीको नेता बन्नुभयो भने बोल्नुहोस्, तपाईँलाई अधिकारको कुरा छ। काठमाडौँको मेयर एउटा सानो पोस्टमा बसेर ए विश्व हल्लाउने कुरा गर्नु त्यो तपाईँको लागि सुहाउन्न।